नमस्कार सबैलाई, मेरो भिडियो हेरेर मजा लिनुहुँदै होला। आज पनि हाम्रै गाउँमा एकजना भाइले गुड छोडेर गएको मौरीलाई बसालेछ। पक्रेर ल्याउनु जाँदा अभाग्यवश त्यो रुखबाट फेरि मौरी उडेर गयो र हामीले त्यसलाई खेतो गर्दै गयो अनि छेउको एउटा पुरानो घर बसाल्यो। त्यसपछि त्यो मौरीलाई उद्धार गर्ने कार्य सुरु गरियो। मैले प्रथमतः एउटा मुढेघार ट्रेडिसनल हाइप लगेर गएको थिएँ र त्यसमा मैले बिस्तारै त्यो मौरीलाई बसाल्ने प्रक्रिया सुरु गरेँ।
काका, यो मौरीको पनि चाका काटेर के गर्छ?
उक्त घरको भित्तामा पहिलेबाट मौरीले चाका लगाएको थिएछ, तर कुनै कारणवश उक्त चाकाहरू छोडेर गएकोले त्यहाँ त्यही चाकामा रहेको चाकामा मौरी डम्म परेर बसेछन्।
त्यो माथिल्लो खोल्नु न, सबै माथिल्लो। होइन, सुन्दा पनि हुन्छ, पनि कति पनि जस काका पनि भाउजू पनि हुनुहुन्छ हो, सबैजना।
जब भित्ता खोलेर हेरे तब देखियो मौरीहरू।
मेरो छैन नि यो।
त्यसपछि त्यो मौरीलाई झिकेर लाउने कार्य थाले।
साग चाहिँ नखोजिदिए। त्यसरी हुन्छ?
हेर्दै जानुहोला बाँकी भिडियो।
ढकन देऊ, ढकन। त्यहाँ माथि पोको पर्दैछ है।
त्यो पनि निकाल्नुहोस् न दादा, सुबिस्ता हुन्छ तपाईँलाई।
दुई जग्गा भएछ, तिन जग्गा, चार जग्गा।
खाना यहाँ आयो भने एकछिन चाहिँ चलाउनु।
दुईटा हातले गर न।
बाँच्नु बसेको।
त्यो माथिल्लो पार्टिसन उकाउ न हौ।
भन्छु नि।
आऊ त थुप्रै माथि। आऊ त्यहाँ हौ।
हिँडिराखेको थियो।
उकालो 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 पल्लो उकालो। अँ
सम्झना नि त मौरीको अन्त मुई आएको थियो हो त्यो सानो सानो पहिलो अन्त।
छोडेर गएको होइन होला हौ। ढकन ल्याइदेऊ त्यसको।
पक्रेको है मौरी चाहिँ।
यतै
केही भन्नु छ विमल भाइ? करिब 20-25 मिनटको परिश्रमपछि सबै मौरीहरूलाई सोहोरेर ट्रेडिसनल हाइपमा स्थानान्तरण गर्न सकियो।
यतै यतै।
ऊ तलतिरबाट ल्याउँदै मैले यहाँनिर सेपमा गाडेको। त्यो दाजुले चाहिँ कहाँबाट दिएको अरे? होइन, त्यहाँ मैले ऊ तलतिरबाट ल्याउँदै गाडेको पो त्यहाँ।
आन्टी, यहाँ त।
अब प्रक्रिया सुरु भइरहेको छ मौरीलाई ट्रेडिसनल हाइपबाट मोडर्न हाइपमा स्थानान्तरण गर्ने, किनकि मोडर्न हाइपमा मौरीलाई राख्नाले
टाइमर लाग्दैछ यहाँ।
संसारको
मौरीलाई हेरचाह गर्न सुविधा साथै अन्य धेरै कुराहरू सहज हुनेछ।
यस्तो भएको है। तपाईँ नै हो नयाँ भन्ने यही हो।
त्यसरी हाल्नुपर्छ, बनाउनु होइन।
खनाइ त।
लिएको जस्तै गर्नुपर्छ। तिमी नै हो, तिमी नै हो पार्वती पनि तिमी नै हो।
छ त अन्त।
फटफट न।
टर्च छैन नि त।
उँधो जाने नि नन्देर गौती पक्का नसक्ने थियो त्यहाँदेखि।
त्यो बारीबाट उठ्नु केमा रोप्छौ? त्यसरी भए पनि आमाले पानी हाल्दा हाल्दा
पस्नु थाल्यो, पस्नु थाल्यो।
पस्यो नि त,
नसपति बसेको थियो, त्यहाँ पनि बोलाउँछ र पानी हाल्छ।
साह्रो पर्छ होला, पस्छ नि यहाँ, अलि त पस्छ नि यहाँ, छैन नि बेसी त यहाँ।
यसको पिक्चर क्वालिटी राम्रो छ है।
कति हुन्छ र?
नराम्रो खाना
त्यो गन्धले, त्यसको गन्धले चाहिँ भाग्दो रहेछ नि त है।
पसिहाल्छ हो, सजिलो पस्यो नि, त्यति तक्लिफ पनि परेन नि।
त्यसको गन्ध।
मौरीको सङ्ख्या अत्यधिक भएको कारणले गर्दा अब मौरीलाई केही फ्रेमहरू लगाइदिन पर्छ, जसले गर्दा उनीहरूलाई बस्न सुविधा र सहज होस्। फ्रेमहरू लगाइसकेपछि अब एउटा फिडर राखेर मौरीलाई चिनी, मह अनि पानीको चास्नी बनाएर लगाइदिनुपर्छ, ताकि उनीहरूलाई खानाको अभाव नहोस्। जबसम्म उनीहरूले काम गर्दैन तबसम्म, जबसम्म उनीहरूले लोकेसन पत्ता लगाउँदैन तबसम्म उनीहरूलाई यस खानाले सहयोग पुगोस्।
ए बसिरहेको थियो त्यहाँ। ए मर्दैन, सानो घर हुन्छ हो त्यो त।
अब यो मौरीको घरको क्विन गेटको ढोका बन्द गरिदिन पर्छ, ताकि मौरीहरूलाई क्विन गेटबाट बाहिरभित्र गर्न सुविधा होस्, बानी होस्। अनि भोलिको दिनमा मौरीहरू भागे पनि राना यो क्विन गेटबाट बाहिर जान नपाओस्। करिब एक घन्टापछि मौरीको घार निरीक्षण गर्दा यस्तो चलपल देखियो मौरीको घारमा। झमक्क साँझ पर्नै लाग्दा मौरी घार खोलेर हेर्दा यस्तो हालचाल देखियो मौरीको। Please follow us my YouTube channel Ajay Mix Up, Ajay Mix Up. Press the bell icon, like, comment, share and subscribe. Thanks all.